भित्रको व्यथा भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। कसले सुन्छ कसले बुझ्छ मनभित्रको व्यथा, भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। न दिल खोली हाँस्न मिल्छ न दिल खोली रुन, साह्रै गाह्रो रहेछ आमा छोरी बुहारी हुन। भए पनि आफ्नो जीवन दुःखको त्यो भारी, सहेर नि मनमा पीडा सधैँ हाँस्छिन् नारी। छोरी बुहारी।
सुन नहराएको भए त्यही सुन बेचेर भए पनि त आउँथ्यो होला नि 2 लाख जति त। आमाले दुःखमा काम लाग्छ भनेर दिनुभएको, काम लागेन।
सुन नहराएको भए साँच्चीकै बेचिदिन्थ्यौ?
बेच्थेँ नि हजुरलाई चाहिँदा त।
दुबई कतार गए पनि भइहाल्यो क्यार। दुःख गर्ने मान्छेले जहाँ पनि कमाइ हुन्छ। 2-4 लाखले हुने भए मै खोजिदिउँला, भनिदिनु कृष्णलाई।
मैले रातभरि सोचेँ दाइ, मलाई जसरी पनि जापान जानु छ। बरु म पैसा जसो तसो मिलाउँछु दाइ।
बरु तिमीले आधी घन्टामा 2 लाख पैसा र पासपोर्ट तल चौतारीमा लिएर आउन सक्छौ भने।
आइसकेपछि जाँच गराएर जाँदा के भयो? यो कुरो चाहन्छु नि होइन, खेलाँची नगर ओइ। तेरो बुढी भित्रेको 2 दिन भएको छैन। यसले दिएको सङ्केत पचेन मलाई, बुझिस् तैँले?
कोटिला स्वयंसेविका मात्र होइन, ऊ नारी पनि हो र सबै नारी एउटै हुँदैन, कोही कोही नारी बुझ्ने पनि हुन्छ। जय नारी।
के भयो? 3-4 दिनदेखि हजुर झोक्राइरहेको देखिरहेको छु, किन हो?
हत्तेरिका, कति करायो के? केही भएको छैन, बुझ्यौ नि?
केही होइन, कसैलाई होइन भनेर धेरै नटार्नु न, केही न केही त भएकै छ। तपाईँ यसरी चुप लागेर बस्ने मान्छे नै होइन।
कति कराएर? केही भएको छैन भन्दैछु त म।
अझसम्म तेरो कुचो यही हातमा छ? कृष्णको कपडा मैलेको छ, जा गएर धोइदे।
फोन गर्छ यो भाइले फेरि, दिनमा 50 चोटि कल गरिसक्यो। हेलो।
हेलो दाइ, के हो क्या दाइ, 5-5 दिन भइसक्यो न फोन उठाउनुहुन्छ न फोन गर्नुहुन्छ।
ए भाइ, तिमीलाई 10 दिनमा भिसा आउँछ भनेको हो कि होइन? अनि म काठमाडौँ नआउँदै तिमीले एकै दिनमा ल्याङ ल्याङ गर्नु पर्दैन नि। भिसा आएपछि म आफै तिमीलाई कल गरिहाल्छु नि, धेरै ल्याङ ल्याङ नगर त मलाई।
अब दाइ तपाईँ फोनै उठाउनु हुँदैन, फोन नउठाइसकेपछि तनाव भइहाल्छ नि। फोन उठाएर यसो हाई हेलो भने पनि मलाई ढुक्क हुन्थ्यो।
ए भाइ, तिमी जस्तो फुर्सदिलो छु र म यहाँ सास फेर्न त फुर्सद छैन, तिमी हाई हेलोको कुरा गर्छौ। अहिले पनि तिम्रो भिसाको लागि जापान एम्बेसीमा आएर बिहानदेखि लाइन बसिरहेको छु। अझै तिर्खा लाएर बिहानदेखि एक घुट्की पानी शुद्ध खान पाएको छैन, घाँटी प्याक प्याक भइसक्यो। अझै अन्नको नाममा एउटा सिता शुद्ध परेको छैन पेटमा। तिमी कुरा गर्छौ, अझै गर्मी त कति हो कति, अझै खुट्टा दुखेर त बाफ्रे बाफ्रे। तिमी कुरा गर्छौ, कस्तो भएको छ, कतिखेर घरमा गएर सुतौँ जस्तो भइसक्यो।
सरी दाइ सरी, म अलि बढी हडबडाउँछु के। अब तपाईँलाई सन्चो बिसन्चो के छ भनेर मात्र फोन गरेको दाइ, अरू आरामै हुनुहुन्छ नि?
अब भाइ तिमीले मलाई फोन गरिराख्नु पर्दैन के, अबको 5 दिनमा तिमीलाई म आफै कल गर्छु र भिजा आएको खुसखबरी सुनाउँछु। तिमी लड्डु चाहिँ तयार पारिराख्नु, काठमाडौँ आएर लड्डु खुवाउनु पर्छ है। बरु लड्डु लिएर तिमी काठमाडौँ आउन रेडी परिराख, बुझ्यौ नि?
ल ल दाइ, भिजा आउने बित्तिकै फोन गर्नु चाहिँ नबिर्सिनु है।
म तिमीलाई एकछिनमा फोन गर्छु है, मेरो पालो आयो।
हस् दाइ। ल।
हामी हजुरकै विश्वासमा आएको छौँ, काम चाहिँ जसरी नै गरिदिनुपर्छ है।
जापानको PR holder पो हो त म, सबै कुरा सिस्टममा हुन्छ। अनि 2 लाख र यो पासपोर्ट रेडी भयो त? तल राख। अनि पैसा अब 10 दिनपछि भेटौँ है।
कति चाहिँ फोहोर गलाएको होला त कपडा पनि, धुन कहिले जान्ने होइन। ल पैसा पनि रहेछ, मैले नहेरेको भए त्यो पनि भिज्दैन थियो त। केही चिज राम्रोसँग राख्ने होइन।
सुन नहराएको भए साँच्चीकै बेचिदिन्थ्यौ?
बेच्थेँ नि हजुरलाई चाहिँदा त।
अप्ठ्यारो पर्दा पनि बेच्दिन थियो होला त।
दुबई कतार गए पनि भइहाल्यो क्यार। दुःख गर्ने मान्छेले जहाँ पनि कमाइ हुन्छ। 2-4 लाखले हुने भए मै खोजिदिउँला, भनिदिनु कृष्णलाई।
घरमा तिनी भाउजू बनाउँदै हुँदाहुँदै मैले किन कपडा धुने? अय्या! आमा! आमा! अय्या! आमा!
के भयो नानी? खै के भयो नानी? साह्रै लड्नु भयो कि क्या हो?
माथिबाट एकैचोटि तल खस्दाखेरि साह्रै त लडिन्छ होइन र? अब हात खुट्टा नचली यो कपडा कसरी धुने?
म धोइदिइहाल्छु नि। दाईको कपडा पनि बाहिर धुन राखेकी छु, अब त्यो धोएर सकाएर तपाईँको पनि धोइदिन्छु। तपाईँ आराम गर्नुहोस् न एकछिन। बिस्तारै उठ्नु न।
भाउजू म सक्दिनँ, बरु यति कपडा धोइदिनु न, म एकछिन रेस्ट गर्छु।
हस्।
सुपुष्पा, ए सुपुष्पा, ए सुपुष्पा, यता हेर त, बाहिर आऊ त।
हजुर आएँ।
ल चाँडो आऊ। तिमीले एकैचोटि किन यति धेरै लुगा धोएको? यस्तो बेला गाह्रो हुन्छ के, बुझ्यौ नि? आफ्नो स्वास्थ्यको नि ख्याल राख न। जाऊ त, मलाई अलि प्यास लागेको छ, एक गिलास पानी लिएर आऊ। ओहो, पानी भनेको मै पो। ल ठिक छ।
के भयो? किन यताउता हेर्नु भएको?
केही भएको छैन। यत्रो मेहनत गरेर यस्तो लुगा धोकी छौ, अब पानी पर्ला कि भनेर आकाशतिर हेरिरहेको नि। निकै थकाइ लागिरहेछ। म एकछिन आराम गर्न चाहन्छु ल। म विदेश जानै पर्छ सुपुष्पा। काठमाडौँ गएर दुबईको बारेमा बुझेर आउँछु। 2-4 वर्षको कुरा न हो, त्यसपछि सब ठिक हुन्छ। मैले नकमाउन्जेल हो घर परिवार खुसी नभएको, मैले कमाइसकेपछि सब खुसी हुन्छन्।
अनि बच्चा?
हे भगवान्, कति किचिज गरेर म मेसो मिलाउँदैछु त। बिहे नगरिकन म विदेशै जान्न ल। नात्यु न, म छु नि। बेलैमा बच्चा बसेको थाहा दिएको भए आज यो समस्या हुँदै हुँदैन थियो।
मैले तपाईँलाई भनेकै थिएँ त, तपाईँले नै होइन कि होइन भनेर जित्नुभयो। समस्या त मेरो अर्कै केटासँग बिहे गरिदिन लागेको भन्ने थियो। त्यो केटा मलाई दिनकै भेट्न आउँछ, दिनकै बजार घुम्न लैजान्छ। अब नजाउँ भने पनि बारिस आउनुहुन्छ।
घुम्देऊ नि त घुम्देऊ, के जान्छ। ल जे भयो भइहाल्यो, अरू सब म मिलाउँला।
विदेश नजाँदा चाहिँ हुँदैन?
कमाउनु परेन त, अब त जिम्मेवारी पनि बढिरहेको छ। अब मैले दुःख पाए पनि हाम्रो बच्चाले त दुःख पाउनु भएन नि, त्यसलाई त सुखमा राख्नुपर्छ।
अनि पैसा? विदेश जान पनि त पैसा लाग्छ होला नि त।
पहिले तिमीसँग बिहे गर्छु, बिहे गरिसकेपछि तिम्रो सुन बेचेर विदेश। हत्तेरीका जिस्केको मात्र हो क्या, त्यस्तो नि गर्छु होला त। तिमीलाई मेरो विश्वास छैन।
दाइ, मेरा घरका मान्छे साह्रै अप्ठ्यारो छन् भने मान्ने होइन। म बुझाउँदा पनि बुझाउँदिनँ। अब जेसुकै गरौँ, मलाई कसैको केही मतलब छैन। हेमन्त दाइ भन्नुहुन्न। तपाईँको भिजा चाहिँ कहिले आउँछ दाइ?
अब इन्टरभ्यू पास भएपछि सिंह उडेर विदेश जाने हो, अनि त्यसपछि मजाले रुपियाँ कमाउने हो अनि रमाउने हो।
हेमन्त दाइ, विदेश भन्ने बित्तिकै कहाँ कमाउन र रमाउन सकिन्छ? म पनि विदेश गएरै आएको, खै त मैले कमाएको? तपाईँ आफू भन्नुहोस् त, न मैले कमाउन सकेँ न मैले रमाउन सकेँ।
ए केटा हो, छोडिदेऊ क्या यो विदेशका कुरा, यो नेपालमै बसेर के गर्नु पर्यो क्या।
होइन, एकचोटि त विदेशको माटोमा पाइला टेक्ने हो, टेक्ने।
छिटो भन्छ नि यार हेमन्त दाइ।
छिटो गर्न
आइहालेँ, मलाई त भाग्न नि मेरो, म त यहाँ आइहाल्छु।
छिटो छिटो आइहाल्छ।
हेलो सर, सर नमस्कार।
नमस्कार भाइ, अस्ति अस्ति जसरी नै विदेश जाने कुरा गरेका थियौ, अहिले राम्रो कम्पनीको अफर आएको छ, पैसा तयार पार्छु भनेर गएका थियौ, पैसा तयार पार्यौ त?
हजुर सर, म पैसा मिलाउँदैछु। म विदेश त जसरी पनि जाने हो सर। म हजुरलाई भोलि फोन गर्छु ल।
ल ल, पैसा सैसा मिलाएर चाँडो फोन गर नि फेरि।
हस् सर।
ओहो, साह्रै नराम्रोसँग लड्नु भयो कि क्या हो आमा?
हो तर साह्रै नराम्रो लड्ने। ए त्यहाँ त साह्रै दुख्छ बुहारी, अब तेल नलाइकन ठिक होला जस्तै छैन यो खुट्टो।
म तेल लिएर आउँछु त्यसो भए।
भोलि साँझ 5 बजेसम्म 1 लाख जुझाउन सक्छौ भने म अझै भोलिसम्म होल्ड गरिदिन्छु। के गर्ने भन? ल भाइ, राम्रो कम्पनी हो, विचार गर।
मसँग सल्लाह गरेर मागेको भए मैले दिइहाल्थेँ नि।
मसँग अरू केही उपाय थिएन सुपुष्पा, गल्ती भयो, मलाई माफ गरिदेऊ।
कुरा सही र गलतको होइन, भावना र विश्वासको हो।
बिहे गरेको पहिलो रात नै मैले त्यो सबै गरगहना कसरी माग्न सक्थेँ र? राम्रो कम्पनीबाट अफर आएको थियो, त्यही भएर मैले त्यस्तो गरेँ। तर पछि म तिमीलाई सबै कुरा भनिहाल्थेँ नि। मलाई जसरी पनि विदेश जानु छ सुपुष्पा। गाउँले र आफन्तले लगाएको वचन सहेर बस्न म सक्दिनँ।
मेरो आमा बित्ने बेला आमाले मलाई दिएको अन्तिम चिनो थियो त्यो। तपाईँले मसँग यत्रो ठुलो विश्वासघात गर्नुभयो, यो सब सहेर कसरी बस्नु म? अब मसँग मेरो आमाको अन्तिम चिनो केही पनि बाँकी रहेन। तपाईँले मसँग मेरो आमाको अन्तिम चिनो पनि खोसेर लैजानुभयो। तपाईँलाई त आफ्नो मात्रै मतलब रहेछ, कसको मनमा के पर्छ तपाईँलाई त्यसको केही पनि मतलब छैन। कस्तो घरमा पर्से भनेर मेरो आमाले कति पिर लिनुहुन्थ्यो। अहिले यो सब देखेर मेरो आमाको मन कति रुँदो।
सुपुष्पा, मैले यो सब केही सोच्न भ्याइनँ। मसँग सुन बेच्ने भन्दा अरू उपाय केही थिएन। मलाई माफ गरिदेऊ सुपुष्पा, मलाई माफ गरिदेऊ।
म साह्रै अभागी रहेछु। कहिले पनि कसैबाट पनि सुख पाउन मेरो भाग्यमै लेखेको छैन रहेछ।
अब मबाट तिमीलाई चित्त दुख्ने काम कहिले हुने छैन। मलाई माफ गरिदेऊ, गल्ती भयो क्या एकचोटि।
यता हेर न, मलाई माफ गरिदेऊ सुपुष्पा, सुपुष्पा भने मलाई माफ गरिदेऊ के। म अबदेखि यस्तो गल्ती कहिल्यै गर्ने छैन।
हे के गर्नुभएको, छोड्नु। के गर्नुभएको यस्तो? मलाई पाप नबोकाउनु न।
मबाट गल्ती भयो सुपुष्पा, मलाई माफ गरिदेऊ। एकचोटि विदेश मात्र जान देऊ न, म सब यो कुराहरू मिलाउँछु। त्यो सुन सुरक्षितै छ, सायद त्यो मान्छेले अझसम्म बेचेकै छैन होला। मलाई एकचोटिको लागि विश्वास गरिदेऊ सुपुष्पा, तिम्रो विश्वास म कहिल्यै तोड्ने छैन। मलाई माफ गरिदेऊ प्लिज, प्लिज सुपुष्पा। मेरो मात्र होइन, हाम्रो भन न, मैले हाम्रो बारेमा सोचेको छु नि।
घरमा बुहारी भएर के गर्नु, सारा काम आफैले गर्न परेछ। कति नै छोराको बिहे गरेपछि सुख पाइन्छ भन्थे, आफ्नो त कर्मै त्यस्तो।
आमा, आमा यहाँ सुन्नु न आमा,
के भयो के भयो, किन फराली के भयो? निकै स्याहाँ स्याहाँ गर्दै दौडेछस् त।
पुरै त्यस्तो छ क्या आमा। मैले भन्न लागेको कुरा तपाईँले सुन्नुभयो भने तपाईँलाई पनि स्या स्या मात्रै होइन, स्या स्या फ्या फ्या सबै हुन्छ।
के भन्छ यो कुरा चाहिँ के हो भन छिटो।
हाम्रो घरको सुनचोर मैले पत्ता लगाएँ आमा।
को रहेछ त?
अरू को हुनु, तपाईँकै सुपुत्र कृष्ण प्रसाद भट्टराई।
राम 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 राम।
मैले मेरो यही कानले सुनेको आमा। कोठाभित्र भाउजूसँग सुन चोरेको कुरामा माफी माग्दै थिए, अनि त भाउजू बनाउँदी भन्नेले नि माफी दिइसकिन्।
माफी लिने दिने जे गरे पनि आखिर चोर त चोरै हो नि। कहाँ छ त्यो अहिले? हिँड हिँड्छन्, त्यसलाई ठिक पार्नु पर्यो।
जाम हिँड्नु,
कहाँ छ त्यो?
त्यही घरमै छन्।
त्यसको म पिँडलाको मासु दिन्छु अब यो कोदालोले हानेर।
तपाईँले पुल पुल हालेर त हो नि आमा यति सब भएको आज।
जे पाए त्यही गर्न तँलाई अलिकति पनि लाज लागेन है? ठिक्क गधा। पैसा चाहिँदा चोर्ने मान्छेले भोलि अरू चिज पनि त चोर्न सक्छन्। कसरी विश्वास गर्नु तेरो? तैँले मान्छे मार्न पनि पछि नअट्लास् भन्न सकिन। तँबाट ठुलो खतरा छ हामीलाई।
आमा मैले चोरेको। त्यो बेला मलाई पैसाको एकदमै आवश्यकता थियो। सरसापिटी कसैले दिँदैनन्, तपाईँसँग माग्यो दिने होइन। अरू मसँग केही उपाय थिएन, त्यही केही उपाय नभएर यो मैले बाटो रोजेको।
आवश्यकता परेर मागेको भए, मलाई सम्झाइ बुझाइ गरेको भए म नाइ पनि त भनेको थिएन होला नि।
नाइ भन्नुहुन्न भने मलाई जापान जानलाई 11 लाख चाहिएको छ, दिनुहुन्छ? सक्नुहुन्छ? ल दिनुहोस् त।
जो चोर उसकै ठुलो सोर।
दिन्न सक्दिनँ भन्नुहोस् न। यो घरमा मेरो भविष्यको चिन्ता कसलाई छ र? चिन्ता लिने मैले मात्र हो। त्यही भएर म सुन चोर्न बाध्य भएँ। मेरो सल्लाह कसले सुनिदिन्छ यहाँ?
सल्लाह? के सल्लाह गरिराख्नु पर्यो अब? अब तँलाई राम्रो हुन्छ भने विदेश जा, म भन्दा बढी जान्ने बुझ्ने चोर्ने तँ छँदैछस्।
अरू कुरा थाहा छैन मलाई, म जसरी नि जापान जाने हो।
जाने नै भएपछि अब के नै सल्लाह गर्न बाँकी रहेर?
ह्यात्तेरी आमा, तपाईँ पनि जापान जाने सल्लाह होइन क्या दाइको। दाइको सल्लाह त जापान जाँदा लाग्ने पैसाको हो। पैसो चाहियो हाम्रो दाइलाई।
अस्ति 15 लाख भन्ने देश होइन त्यो जापान भन्ने?
ह्यात्तेरी आमा, तपाईँलाई के भएको आज? यस्तो सानतिनो देश जान्छन् त हाम्रो दाइ।
बहिनी, जति तेरो उमेर छ नि त्यसलाई तौलेर मात्र बोल्ने गर, बुझिस् नि? सानो मान्छे धेरै नबोल।
ल हस् त, अब यो सल्लाहमा म सहभागी हुन चाहिनँ। 1000 जतिको कुरा भएको भए मेरो उमेरसँग मिल्ने थियो। यो 15-15वटा लाखको कुरा त मेरो बुझ्ने उमेर भएको छैन अझै। आमा म त गएँ।
11 लाखको कुरा छ, 11,000 हो? कसले दिन्छ मलाई त्यत्रो पैसा? कसले पत्याउँछ? अनि म पनि तँ जस्तै चोर्न जानु? पहिला त कतार जाँदाको 2 लाख रुपियाँ त मैले धौ धौ गरेर तिरेँ, 11 लाख।
आमा, ठुलो देश हो, ठुलो देशमा ठुलै कमाइ हुन्छ, महिनाको 3 लाख हुन्छ रे खाना बस्न सहित। अबको 5 दिनमा भिजा आउँछ, भिजा आइसकेपछि 11 लाख चाहिन्छ।
मतलब अबको 5 दिनमा? सक्दै सक्दिनँ म, कहाँबाट ल्याउने मैले त्यत्रो पैसा? यो ठुलो देशमा जाने चक्करमा त नलाग बाबु, घाँटी हेरेर पो हाड निल्नुपर्छ त।
यसरी डुकुलटुक भएर म यो गाउँमा बस्नै सक्दिनँ। मेरो पनि जिम्मेवारी छ, मेरो पनि भविष्य छ। जसरी नि मलाई पैसा कमाउनु छ, म जसरी नि जापान जाने हो, अरू कुरा मलाई थाहा छैन।
अरू तैँले जे कुरा बुझे पनि आज एउटा कुरा बुझ्न जरुरी छ, हामीसँग त्यत्रो पैसा जुटाउने औकात कहाँ छ? अरू कुरा बुझे बुझ, नबुझे नबुझ, तैँले यो कुरा अवश्य बुझ्नुपर्छ।
औकात छैन भने नि आमा, औकात बनाउने हो। बिना लगानी यहाँ केही पनि हुँदैन। भिजा आएपछि नि यो खेतबारी बन्दगी राखेर भए पनि विदेश जाने हो, एक जाने हो, दुई जाने हो।
यसले त मरेको बाउको सबै सम्पत्ति बेचेर खान पो आँटेको रहेछ। तैँले अब पुरै सम्पत्ति बेचेर हामीलाई सुकुम्बासी बनाउन आँटिस होइन? मैले सकिनँ भगवान्, त जहाँ जान मन लाग्छ जा, जे गर्न मन लाग्छ गर, मैले सकिनँ भगवान्, मेरो त कर्मै त्यस्तो।
जापान टोकियो, किस्नेको जापान जाने कुरा पैसामा रोकियो, होइन त? जे होस्, मैले बुझेअनुसार आजको लागि समाचार यति रहेछ। अब चाहिँ नि चिया गफको लागि यो समाचार कायदा हुने भयो। ल है, म त लागेँ।
एकछिन काका, आजको लागि त तपाईँले समाचार जुटाइसक्नुभयो काका, तर अब एक हप्ता पछिको लागि पनि समाचार जुटाएर जानुहुन्छ कि? फलानु गाउँमा एउटा अचम्मको घटना घटेछ। छिमेकी जापान उडेको खबरले घर छेउकै छिमेकी बेहोस, अस्पताल पुर्याउँदा हृदयघात भएको जानकारी।
अब अस्पताल पुर्याउन अलिकति मात्रै ढिला भइदिएको भए नि ज्यानै जान सक्ने सम्भावना। हस् त, धन्यवाद।
भए पनि आफ्नो जीवन दुःखको त्यो भारी, सहेर नि मनमा पीडा सधैँ हाँस्छिन् नारी। चलाइदिन्छन् घर परिवार मायाले श्रृङ्गारे, जिताइदिन्छन् सारा संसार आफैले हारी। जिताइदिन्छन् सारा संसार आफैले हारी।